तपाईँ भित्र पस्नुभयो, के भेट्नु जानकारी लिनुभयो सर?
होइन, हामी त हाम्रो पार्टीको हाम्रो नेता नुवाकोटको सभापति पनि आउनु भएको छ। हामी रवि लामिछानेलाई नै एकचोटि यो सन्दर्भमा भेटघाट गर्न भनेर आएको थियौँ।
हजुर
अहिले अदालत लगेर रहेछ, अहिले अदालतबाट फर्केपछि भेट गराउँछौँ भन्नुभएको छ यस हिसाबले।
हजुर, भेट भएन सर।
अहिले उहाँ अदालत जानुभएको रहेछ, हामी अदालतबाट फर्केपछि हामी भेट गर्छौँ।
आज अन्तिम दिन के छ सर, यो प्रक्रिया तपाईँले के बुझ्नुभएछ सर?
त्यस्तो अब हामीले भनेका छौँ, अब हाम्रो पार्टीको त स्पष्ट दृष्टिकोण छ, यो कुनै पनि बहानामा निर्दोष मान्छेलाई फसाउन पाइँदैन। सत्य तथ्य जे हो त्यो कुरो छिटो बाहिर आउनु पर्यो। विशेष गरी जुन पत्रकार पुडासैनीको मृत्युलाई अहिले आम जनताहरूले शङ्कास्पद ढङ्गबाट हेरिरहेछ, आत्महत्या हो कि मृत्यु हो भन्ने ढङ्गबाट यत्रो आवाज उठिसकेपछि त्यसलाई क्लियर गर्नुपर्ने दायित्व प्रशासनको हो। प्रशासनले क्लियर गर्नु पऱ्यो नि, पोस्टमार्टमको रिपोर्ट किन सार्वजनिक गर्दैन होइन? अहिले के हो भने त्यो ढङ्गले के हो भने आज हाम्रो पार्टीको बैठक पनि थियो नेपाली कङ्ग्रेस चितवनको। हामीले भनेका छौँ के अरे शान्तिपूर्ण आन्दोलन गर्न पाउने अधिकार आम जनताको हो। कुनै पनि के अरे नाममा आन्दोलन आफ्नो कुराहरू राखिरहेको जनतालाई दमन गर्न पाइँदैन, बल प्रयोग गर्न पाइँदैन। यो के अरे जुन ढङ्गले अझ मैले बिहानैदेखि भने यहाँ निषेधाज्ञा लाग्यो भन्ने कुरा सुने, यो राम्रो हुँदैन, किनकि आम जनतालाई आफ्नो बाटोमा हिँड्न पनि कसले छेकेर छेकिन्छ। त्यो कारणले हामीले हाम्रो पार्टीको स्पष्ट धारणा चाहिँ यो निषेधाज्ञाको कुरा होइन, तर के हो भने सत्य तथ्य कहाँबाट हो त यो घटना? आज के अरे आम मान्छेहरूले अहिले यो जनताहरूले भनिरहेको कुरा के हो, सत्य तथ्य बाहिर ल्याऊ भन्ने हो नि त। भने एउटा त्यो शालिग्राम पुडासैनीको मृत्युलाई नै मान्छेले शङ्कास्पद ढङ्गबाट हेरिराखेको छ अहिले। त्यो हत्या हो कि आत्महत्या हो भन्ने ढङ्गबाट हेरिराखेको छ।
हजुर, यो अहिले भित्र पस्नुभयो, प्रशासनले यो छानबिन भ्याइयो भनेर 5 दिनको छानबिन भ्याइयो त सर, के हजुरले त्यो जानकारी लिनुभयो?
होइन, उहाँहरूले त्यो सन्दर्भमा हामीले अदालत लगेका छौँ।
हजुर
अब म्याद थप गर्ने सन्दर्भमा के हुन्छ, अदालतले के कुरा आउँछ अब केही क्षणमा थाहा हुन्छ भन्ने कुरा गरिराख्नु भएको छ।
हजुर,
हामीले चाहिँ कमसेकम के हो भने रवि लामिछाने निर्दोष हुन्, अपराधी हुन्, अहिले त केही प्रमाणित भएको छैन, एउटा नेपाली नागरिक हो होइन। नेपाली नागरिक हो, उसले फेरि म जनतालाई को बिचमा उसले भने पनि छ, हामीलाई पनि हामीले अस्ति हाम्रो पार्टीका केन्द्रीय नेता आउँदाखेरि पनि रवि लामिछानेले प्रशासनमा भनेको छ, म प्रशासनलाई सहयोग गर्छु, म यो के अरे जे कुरा म माथि आरोप लागेको छ प्रमाणित भए म दोषी, म के अरे जेल जान पनि तयार छु भनेर उसले भनिराखेको अवस्थामा त्यति पेचिलो ढङ्गबाट अगाडि बढ्ने भन्दा पनि कमसेकम वास्तविक कुरा त के हो भने शालिग्राम पुडासैनीकै मृत्युकै सन्दर्भमा आम जनताले शङ्का व्यक्त गरिरहेछ अहिले, त्यो हत्या हो कि आत्महत्या हो। त्यहाँ अब उसको जुन भिडियो क्लिपहरू बाहिर आइरहेछ, खुट्टा टेकेको, बेडमा खुट्टा टेकेको, आत्महत्या गरेको मान्छेको खुट्टा टेकिँदैन होइन, त्यो के हो त्यो सत्य तथ्य? सत्य तथ्य लिएर आएर पोस्टमार्टमको रिपोर्ट सार्वजनिक नगरेसम्म मान्छेले त जनताले चित्त बुझाउँदैन। त्यो कारणले अब अहिले यो जनताहरूले जे कुराहरू राखिराखिरहेछ हामी ती जनताको आवाजलाई पनि हामीले बुझ्नुपर्छ होइन। राजनीतिक दल भनेको जनताको आवाजलाई बुझ्नको लागि नै हो। हामीले प्रष्ट रूपमा भनेका छौँ, यहाँका मैले अन्य पार्टीका नेताहरूलाई पनि भनेका छौँ, यहाँ पक्ष विपक्षमा हामी लाग्न जरुरी छैन, सत्य तथ्य कुरा ल्याउनलाई हामीले सहयोग गर्नुपर्छ। प्रशासनले पनि के हो भने यो जनता त्यसै सडकमा आएको पनि होइन, राज्यको दृष्टिकोण, राज्यको विगतका गतिविधिहरू आम जनताले प्रश्न चिन्ह खडा गरिरहेको कारणले पनि जनता सडकमा आइरहेको छ। चाहे निर्मला पन्तको हत्याको प्रकरण होस्, सत्य तथ्य कुरा फेरि आउँदैन कि भनेर जनता त अलमल्ले अवस्था पनि हो। त्यो कारणले सत्य तथ्य कुरा बाहिर आउनुपर्छ, दोषी जो छ कारवाही होस्, निर्दोषी मान्छेलाई कुनै पनि बहाना फसाउन पाउँदैन भनेर हामी त्यही कुरा सजग पनि गराइरहेको
आज म्याद थप्यो भने त यो मास्कलाई थाम्न नसक्ने अवस्था छ। तपाईँहरूले प्रशासनसँग यहाँ चितवनको बासिन्दा भएको कारणले तपाईँ त्यो के भन्न चाहनुहुन्छ प्रशासनलाई चाहिँ?
छौँ। त्यो कुरालाई हामीले म्याद थप आफैमा समस्याको समाधान होइन। फेरि एउटा कुरा सत्य कुरा के हो भने रवि लामिछानेलाई छानबिन गर्नै पाइँदैन भन्ने कुरा पनि होइन। रवि लामिछाने भागेर जाने मान्छे पनि होइन, किनभने ऊ यहाँबाट लुकेर जाला भनेर प्रशासनले चाहेको दिन यति दिन हाजिर हुन्छु भन्दाखेरि पनि ऊ हुने मान्छे, उसले प्रश्न भनिसकेको छ। मलाई एसपी साहबले फोन गर्नु भए मात्रै पनि पुग्थ्यो, मलाई सञ्चार गृहबाट किन समाउनु पर्यो भनेर त उसले हाम्रो अगाडि नै भनेको छ एसपी साहबलाई, तपाईँले मलाई समाउनै पर्थेन, फोन गरिदिएर एक कल फोन गरेर ल रविजी तपाईँको बारेमा बुझ्न पर्यो, तपाईँको बारेमा गतिविधि शङ्का लाग्यो, यहाँ आइदिनुहोस् भन्दा म आउँछु भनेर त्यत्रो हार्दिकता देखाइराखेको छ भने अब यो म्याद थपले मात्रै समस्याको समाधान गर्दैन। त्यसलाई के भने उसलाई त एनी टाइम भोलि प्रशासनले चाह्यो भने निगरानीमा राखेर पनि छोडेर पनि गर्न सक्छ। अब यो के अरे जनताको भावना पनि त प्रशासनले बुझ्नु पऱ्यो नि त, होइन? यो कुनै भाडामै लिएर आएको जनता होइन।
के अरे आयातित गरेर के अरे पैसा खर्च गरेर ल्याएको मासु होइन।
स्वतन्त्र रूपमा आइरहेको छ।
स्वतः ढङ्गबाट जनताको आवाज पनि रवि दोषी छ भने रविलाई कारवाही होस्, त्यसमा केही आपत्ति मानेको छैन नि त। सत्य तथ्य कुरा बाहिर आउनु पऱ्यो भनेर जनताले भनिरहेको छ, त्यो कुरालाई प्रशासनले बुझ्नुपर्छ।
चाहिँ तपाईँले जुन हेर्नुभयो, हजुर
यो घटना जुन किसिमले हामीले हेरेको छ नि, जब यो भिडियो सार्वजनिक भयो नि, भिडियो सार्वजनिक गर्दाखेरि त्यहाँ धेरै कुराहरू नै शङ्कामत छ कि।
हजुर,
अब भिडियो गर्दाखेरि नै अब सेन्डु लगाएको छ कि, अनि मर्दाखेरि चाहिँ त्यसले सर्ट कसरी लाउँछ कि त्यसले, त्यो नै एकदम शङ्कामत नै हो त्यो भिडियो चाहिँ।
हामी त्यो घटनामा सबैभन्दा बिहान पुगेको मिडिया भएको कारण त्यो भिडियोमा चाहिँ खुट्टामा पनि चोट छ, खुट्टामा पनि रडले हानेको छ, ढाडमा पनि रडले हानेको छ, हामीसँग भिडियो छ। त्यो सम्पूर्ण दृश्य हेर्दा त्यो भिडियोले देखाउँछ। तपाईँलाई त्यो भिडियो हेर्दाखेरि कतै साजिस त होइन, रवि लामिछानेलाई फसाउने साजिस त होइन जस्तो लाग्दैन?
यो साजिस नै हो, यो षड्यन्त्र नै हो रवि लामिछानेलाई। जस्तै हामीले भिडियोमा हेर्दाखेरि नि एउटाको बोली पनि सुनेको छ कि, किन भन्ने बोली तपाईँहरूले त्यो भिडियो शब्द पनि छ, त्यो शङ्कामत नै हो। जसरी रवि लामिछाने दोषी गरेर यहाँ चितवन जिल्लामा नै ल्याएर थुना गरेको छ, रवि लामिछानेलाई छुट्याएर नै यो बुढा सैनी, शालिग्राम बुढा सैनीलाई कसले हत्या गरेको त्यो केसलाई नै रवि लामिछानेले नै त्यसको छानबिन गरेर गर्न सक्नुहुन्छ र उसको क्षमता छ, तर उसलाई गर्न नदिएको यो सबै
छानबिन गर्नुहुन्छ, उहाँले सक्नुहुन्छ, त्यो क्षमता छ रवि लामिछानेमाथि। भ्रष्टाचारीहरूको आँखाको कसिङ्गर बन्नुभएको रवि लामिछाने, जसले चाहिँ भ्रष्टाचारीहरूको लागि चाहिँ डङ्गारा पिट्ने काम गर्नुहुन्छ, त्यही भ्रष्टाचारीहरूको यो खेल त होइन जस्तो लाग्दैन तपाईँलाई?
खेल्ने यो सिधै नै हो। यो मेरो चाहिँ विचारमा छ भने मेरो विचार चाहिँ प्रचण्डको हात छ जस्तो लाग्छ कि, किनभने प्रचण्डको बहिनी रेणु दाहाल छ नि, यही चितवनमा नै रेणु चितवनमा नै हत्या नै हुनुको शङ्का नै छ कि यो नगरपालिका।
सम्पूर्ण दर्शकबिन, यो दृश्य यतिखेर आएको
यहाँ भनेको यो रवि लामिछानेलाई फसाउनु भनेको रवि लामिछानेलाई फसाउनु भने प्रचण्डको हात हो। सबैभन्दा पहिलो यो देशका जनताले चाहन्छन् अगर भनी र रवि लामिछानेलाई न्याय दिन्छन् र पुडासैनीलाई न्याय दिन्छन् भने सबभन्दा पहिले प्रशासनले होइन प्रचण्ड केपी ओली प्रधानमन्त्री भनेर मानिँदैन। हामी छोड्दैनौँ, हामी मर्न पनि तयार छौँ, मार्न पनि तयार छौँ। हिजो हामी मरेर बाँच्यौँ र भोलि पनि हामी मर्छौँ। हामी मर्नको लागि कुनै पनि पछि पर्दैनौँ होइन। हामी यो देशको लागि भ्रष्टाचार मुक्त पार्ने एउटै मात्रै व्यक्ति हो, त्यो रवि लामिछाने मात्रै हो होइन। रवि लामिछानेलाई मार्न आउँछ भने पहिले हामीलाई मार्न आओस् यो सरकार, आओस् हामीलाई मार्नलाई, यो सरकार मार्न आओस् हामीलाई, हामी मर्छौँ होइन। किन यो सरकारले त्यो शीतलमा बस्ने जनतालाई लाठीचार्ज गरेर खेद्छ? एउटा दबाई किन्ने मान्छेलाई किन डन्डा चार्ज गरेर चाहिँ अहिले कुटेर घाइते बनाउँछ? के यो सत्य राम्रो कुरा हो? असल हो? यो कम्युनिस्ट होइन, यो चोर कम्युनिस्ट हो। यो कम्युनिस्ट होइन, यो देशको भ्रष्टाचारको शासक, यो गुन्डा, यो गणतन्त्र होइन, यो गुन्डातन्त्र हो। काङ्ग्रेसलाई हिजो गुन्डा भनिन्थ्यो होइन, काङ्ग्रेसलाई भने हामी गुन्डा भन्दै हिँड्थ्यौँ, तर गुन्डा सच्चा भन्ने हो भने कम्युनिस्ट हो। यो प्रचण्ड गुन्डा हो। हिजो चप्पलमा हिँड्ने मान्छे, यसको सम्पत्ति छानबिन होस् होइन, यसको सम्पत्ति छानबिन होस्। यसको सम्पत्ति हिजो के थियो, आज उसको सम्पत्ति कति छ र उसको घरहरू कहाँ कहाँ छन् होइन, यो सब छानबिन हुनुपर्छ।
छानबिन होस्।
र रवि लामिछाने एउटा आमाको मात्रै सन्तान होइन, सम्पूर्ण नेपाल आमाको सन्तान हो, म यही भन्न चाहन्छु।
रवि लामिछानेको कामको लागि, रवि लामिछानेले गरेको उद्धारको लागि सम्पूर्ण आउनुभएको छ। यहाँ जति पनि हुनुहुन्छ रवि लामिछानेको समर्थनको लागि आउनुभएको छ, भ्रष्टाचार अभियानमा आउनुभएको छ।
र यो केपी ओली, यो कम्युनिस्ट सरकारलाई म एउटा यो देशको जनताको नाताले सिधा ठाडो आदेश दिन्छु, सक्छस् भने आइज मलाई गिरफ्तार गर, म गएर त्यसको जेलमा बस्न तयार छु होइन। मैले मारेको, मेरो हजुरबा मर्नु भएको छ, भिडियो गरेर ल्याएर देखाउँछु, म केपी ओलीले मारेको हो भन्छु। के केपी ओलीलाई थुन्छ यो देशमा? के थुन्छ? प्रचण्डले 17,000 जनता मार्यो, के प्रचण्डलाई थुनिएछ?
के थुन्न सक्यो?
थुनिएछ? भोलि अगर होइन, भोलि इनकेस केही पनि होइन, रवि लामिछानेको एउटा मात्रै रौँ झऱ्यो मात्रै भनेको थाहा पायो भने केपी ओली त के, प्रचण्ड के, त्यसका शाखा वंश नाश गर्छ यो जनताले, याद गरोस्।
अब यो जनता, यो आवाज उठिसकेको छ, जनताको आवाजलाई कसैले रोक्न सक्दैन, कसैले थेक्न सक्दैन।
अब भोट माग्न आउँदा जनताले भोट दिएर पठाउलान् कि कट्टु उकालेर देखाउलान्?
यो
लामिछानेलाई भित्र सामान्य रुगा खोकी टाउको दुख्न धमे समेत पाइन्न, यहाँ पाइँदैन, एकदम सुरक्षितका साथ
अहिले रवि लामिछानेलाई अदालतमा लगेको छ, चितवन जिल्ला अदालतमा। यदि म्याद थप्यो भने, रवि लामिछानेको म्याद थप्यो भने के भन्न चाहनुहुन्छ त्यो
सारा जनताको एक बात, उर्लेर आउँछ, सबै जनतालाई यहीँ भित्र राखेर पाल्न पर्छ, घर कोही जान्नन्, सबै जनता भित्रै
म्याद थप्न पाइन्न।
अस्ति अदालतले 10 दिनको म्यादमा कटौती गरेर 5 दिन राखेको थियो, आज त्यो 5 दिन सिद्धिँदैछ।
बस्छ।
त्यही न्युमा फेरि बुढा सैनिकको श्रीमतीले काठमाडौँमा चाहिँ उजुरी जाहेर दिनुभएको छ। कतै त्यही न्युमा फेरि रवि लामिछानेलाई म्याद थप गरेर यही अदालतमा राख्ने त होइन, यही चितवन जिल्ला यो हिरासतमा राख्ने त होइन। तपाईँ के भन्न चाहनुहुन्छ?
त्यो राख्न पाइँदै पाइँदैन। हामी यहाँ उत्रेका जनता, उर्लेका जनताको एक कुरा छ, एक मत छ, रवि लामिछानेलाई म्याद थप्न पाइँदैन, भोलि बाहिर रिहा गर्नै पर्छ। उहाँलाई कुनै पनि असुरक्षित केही हुनै हुँदैन।
होइन, त्यो बुढा सैनिकको श्रीमतीले बुझिदिनुहोस् कि उहाँ बहिनीले, उहाँले बुझिदिनुहोस् कि उहाँको श्रीमानलाई कसले मारेको भनी रवि लामिछानेले पत्ता लगाउनु हुनेछ। त्यसैले गर्दा उहाँले भन्नुहोस्, अब भो छोडिदिनुहोस् भनिदिनुहोस्, अनि यहीँबाट समाधान हुन्छ। उहाँ राखेर केही हुन्न, पत्ता लगाउनुहुन्छ उहाँलाई।
रवि लामिछानेले पत्ता लगाउँछ यो मार्ने मान्छे रवि लामिछानेले नै पत्ता लगाउँछ।
त्यही भएर उहाँलाई रिहा गर्नुपर्छ। म्याद थपेर केही हुन्न, जनतालाई सबैलाई टेन्सन हुन्छ। त्यही भएर छिटोभन्दा छिटो छानबिन हुनुपर्छ, त्यही भन्न चाहन्छु मैले।
हस् दर्शकबिन, अहिले हामी भरतपुर यो जिल्ला प्रहरी कार्यालयको छेउमा छौँ। यो दृश्य देख्नु भएको छ, सम्पूर्ण भ्रष्टाचार अभियानमा जुटेका रवि लामिछानेका समर्थकहरू हुन्। रवि लामिछानेलाई मात्र नभएर सम्पूर्ण देशको लागि, यो देशको लागि उठ्नु भएको छ यो आवाज। हामी सम्पूर्ण नेपालीको आवाज हो, 3 करोड जनताको आवाज हो।
रवि भाइलाई रिहा गर, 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 रवि भाइलाई न्याय दे, रवि भाइलाई न्याय दे, रवि भाइलाई न्याय दे।
हामीसँग जोडिनु भएको
रवि भाइलाई रिहा गर, रवि भाइलाई रिहा गर, रवि भाइलाई रिहा गर, रवि भाइलाई रिहा गर। निर्दोष व्यक्तिले थुन्न पाइँदैन, निर्दोषले कारवाही गर्न पाइँदैन, निर्दोषीलाई कारवाही गर्न पाइँदैन। रवि भाइ, रवि भाइ, रवि भाइ, रवि भाइ, रवि भाइलाई रिहा गर, रवि भाइलाई रिहा गर, रवि भाइलाई रिहा गर, रवि भाइलाई रिहा गर, रवि भाइलाई रिहा गर। रवि भाइलाई रिहा गर, रवि भाइलाई रिहा गर, रवि भाइ, रवि भाइ, रवि भाइ, रवि भाइ, रवि भाइ, रवि भाइ, रवि भाइलाई रिहा गर, रवि भाइलाई रिहा गर, रवि भाइलाई रिहा गर, रवि भाइ, रवि भाइ, रवि भाइ, होटलवालालाई कारवाही गर, होटलवालालाई कारवाही गर, होटलवालालाई कारवाही गर, रवि भाइलाई रिहा गर, रवि भाइलाई रिहा गर, रवि भाइलाई रिहा गर, रवि भाइ, रवि भाइ, रवि भाइ, रवि भाइ, रवि भाइ, रवि कसको, रवि कसको, जनता कसको, जनता कसको, रवि भाइ, रवि भाइ, रवि कसको, रवि कसको।